यहाँहरू सबैजनालाई जय मसीह। शक्तिशाली ब्याप्टिस्ट चर्चको दाजुभाइहरूको यो नयाँ अध्ययन श्रृङ्खला हो। बप्तिसहरुको विश्वासको सार 1689 Baptist Confession of Faith 1689 को परिचय जस्तो हामी हेर्न गइरहेको छौँ यो आगामी पाँचवटा हप्ता चाहिँ। तर आज र अर्को हप्ता चाहिँ मुख्य गरिकन यो अलिकति परिचयात्मक र ऐतिहासिक पृष्ठभूमिलाई हामी हेर्नेछौँ। आज पहिलो पाठमा हामी बप्तिसहरुको विश्वासको सारमा प्रवेश गर्नु अघि चाहिँ सार र स्वीकारहरू भनेको के हो र किन चाहिन्छ भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। कसरी सार र स्वीकारहरूले चर्चलाई सहायता गर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। तर कतिजना मानिसहरू पनि छन् जसले सार र स्वीकारहरू आवश्यक पर्दैन, हामीसँग बाइबल छ, परमेश्वरको वचन, नयाँ करार छ पर्याप्त चर्चको लागि, हामीसँग ख्रिस्ट हुनुहुन्छ र ख्रिस्ट भए पछाडि क्रिड्सहरू चाहिँ किन चाहियो, सारहरू चाहिँ किन चाहियो भनेर मानिसहरूले सार र स्वीकारहरूलाई अस्वीकार गर्छन्। त्यस बारेमा, त्यो अब्जेक्सन्सहरूको बारेमा वा त्यो विरोधहरूको बारेमा चाहिँ हामी अर्को हप्ता कुराकानी गर्नेछौँ र त्यसको साथमा हामी 1689 बप्तिसहरुको विश्वासको सारको ऐतिहासिक पक्षलाई पनि केलाउनेछौँ। मुख्य सारहरू खास गरिकन चर्च सुधारवादतिर के के विश्वासको स्वीकारहरू आएको छ भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ र त्यसै गरिकन बप्तिस विश्वासको स्वीकारको मुख्य विशेषताहरूको बारेमा हामी कुराकानी गर्नेछौँ। त्यस पछाडिको तीनवटा हप्ता चाहिँ 1689 बप्तिसहरुको विश्वासको सारको जम्मा 32वटा भागहरू छ, 32वटा अध्यायहरू छ। त्यो 32वटा अध्यायहरूलाई हामी तीनवटा भागमा त्यसको रूपरेखालाई हेर्नेछौँ। पहिलो भागमा हामी 1 देखि 6 अध्यायसम्म मूल सिद्धान्तहरूको बारेमा कुरा गर्नेछौँ। बप्तिसहरुको मूल सिद्धान्त वा शिक्षा, बप्तिसहरुको स्वीकार 1689बाट। त्यस पछाडिको अर्को हप्ता चाहिँ दोस्रो भागमा हामी सर्वेक्षण गर्दै गर्दाखेरि चाहिँ 7 देखि 20 अध्यायसम्म हामी हेर्नेछौँ। मुख्य रूपमा करारको सिद्धान्त सम्बन्धमा, करारको सिद्धान्त, त्यसका आशिषहरू इत्यादिको बारेमा हामी हेर्नेछौँ भने, अनि अन्तिम हप्ताको सर्वेक्षणमा चाहिँ हामी लगभग 21 देखि 32वटा अध्यायमा हेर्नेछौँ। त्यो चाहिँ मूलभूत रूपमा परमेश्वरका मानिसहरू कसरी जिउनुपर्छ, जस्तै चर्चको बारेमा, विवाहको बारेमा, राज्य र सरकारको बारेमा, आत्मस्वतन्त्रताको बारेमा बप्तिस्टहरूले के विश्वास गर्छन् भन्ने हो, त्यसलाई हेर्नेछौँ। र अन्तिम अन्तिमतिर आउँदै गर्दाखेरि चाहिँ त्यो तेस्रो हप्तामा नै हामी आउने दिनहरूको बारेको सिद्धान्तको बारेमा पनि हामी हेर्नेछौँ। सो प्रभुको अनुग्रह भयो भने आगामी 5 हप्तामा को निम्ति मुख्य पाठहरू रूपरेखा चाहिँ यस्तो रहनेछ। आउनुहोस् हामी सुरु गरौँ आजको यो पहिलो पाठ, सार र स्वीकारहरू किन, why creeds and confessions, सार र स्वीकारहरू चाहिँ किन आवश्यकता पर्दछ। गएको महिना म र हाम्रो चर्चको एकजना सदस्य अङ्कल हेम हामी पश्चिम नेपालतिर यात्रा गरिरहेको थियौँ र त्यहाँ केही चर्चका अगुवाहरूसँग हामीले कुराकानी गर्ने मौका पनि पायौँ। त्यो बेलामा कुरा गर्दै गर्दाखेरि हाम्रो वार्तालापको क्रममा, हाम्रो कुराकानीको क्रममा बप्तिसहरुको विश्वासको भिन्नताको बारेमा कुरा भइरहेको थियो, ब्याप्टिस्ट डिस्टिङटिभ्सको बारेमा। त्यसै गरिकन कहिलेकाहीँ मानिसहरूले अलिकति विवादको रूपमा लिने कुरा भनेको चाहिँ यो रिफर्मड ब्याप्टिस्ट होइन, रिफर्मड सिद्धान्त, रिफर्मड चर्च भन्दै गर्दाखेरि मानिसहरू सबैलाई त्यो टर्मिनोलोजी, त्यो शब्दहरूले अलिकति अप्ठ्यारो पार्छ, विवादहरू पनि आउँछ। त्यो सन्दर्भमा हामीले कुराकानी गरिरहेका थियौँ कि बप्तिसहरुको विश्वास चाहिँ एउटा ऐतिहासिक विश्वास हो र पास्टर अगुवाहरूसँगको त्यो भेटघाट र कुराकानीहरूमा बप्तिसहरुको मूल भिन्नता कहाँबाट आएको छ र यदि हामीले बप्तिसहरुको खास गरिकन रिफर्मड बप्तिसहरुको सिद्धान्तको बारेमा कुरा गर्छौँ भनेदेखि चाहिँ त्यसलाई कुन कुराले परिभाषित गर्छ भन्ने सन्दर्भमा कुराकानी भइरहेको थियो। र मलाई लाग्छ शक्तिशाली ब्याप्टिस्ट चर्च पनि एउटा बप्तिस्ट चर्च भएको कारणले गर्दाखेरि र कतिपटक केवल बप्तिस्ट चर्च र सिद्धान्तको बारेमा मात्र होइन, कहिलेकाहीँ करार सम्बन्धीको ईश्वरशास्त्रको सिद्धान्तको कुरा गर्दाखेरि पनि कहिलेकाहीँ यो एउटा चासोको विषय बन्न सक्छ। सो सम्भवतः हामीसँग केही ज्ञान छ र हामीसँग केही अनुभव छ बप्तिसहरुको विश्वास र अभ्यासको बारेमा। र मेरो प्रयास, मेरो प्रार्थना र कोसिस यही रहनेछ कि यी कक्षाहरूमा, यो श्रृङ्खलाहरूमा जाँदै गर्दाखेरि चाहिँ आधारभूत रूपमा बप्तिस्टहरूलाई अन्य सम्प्रदाय वा अन्य शिक्षाहरू, सैद्धान्तिक भिन्नताहरूबाट कुन कुराले चाहिँ फरक बनाएको छ, खास गरिकन बप्तिस्टहरूको एक प्रमुख विश्वासको स्वीकार 1689, 1689 ब्याप्टिस्ट कन्फेसनले कसरी बप्तिस्टहरूलाई चाहिँ अन्य मूल सिद्धान्त भएका सम्प्रदायहरूभन्दा भिन्न बनाएको छ, त्यो बुझ्ने प्रयास हाम्रो हुनेछ। आजको निम्ति सबैभन्दा पहिले सुरु गरौँ हामी सारको अर्थ के हुन्छ भन्नेबाट। सार भनेको के हो? हामी विश्वासको सार भन्ने शब्द चलाउँछौँ। शक्तिशाली बप्तिस्ट चर्चको विश्वासको सार वा नेपाल बप्तिस्ट मण्डली परिषदको विश्वासको सार, हैन, वा अरू प्रेस्बिटेरियन चर्चको विश्वासको सार वा मेथोडिस्ट वा अरू कुनै पनि यस्ता सम्प्रदायहरूको आफ्नो विश्वासको सार हुन्छ। तर मुख्य रूपमा ऐतिहासिक रूपमा सार भनेको चाहिँ यो क्रेडो भन्ने शब्दबाट आएको, क्रेडो भन्ने शब्दबाट, CREDO, credo भन्ने शब्दबाट, यो ल्याटिन भाषाको शब्द हो र यो शब्द चाहिँ अङ्ग्रेजीमा आउँदै गर्दाखेरि क्रिड भएको छ, CREED, creed, creed भन्ने शब्द, र त्यसको नेपाली अनुवाद चाहिँ सार भनेर आएको छ। सो यो क्रेडो अर्थात् क्रिड, सार नेपालीमा, यो शब्दको अर्थ चाहिँ म विश्वास गर्छु भन्ने हुन्छ। I believe, म विश्वास गर्छु, वा प्रेरितहरूको विश्वासको सारको नेपाली संस्करणमा त्यसलाई म विश्वास गर्दछु भनेर भनिएको छ। I believe, म विश्वास गर्दछु वा म विश्वास गर्छु, I believe. यो क्रेडो अर्थात् क्रिड, सार, यसको अर्थ चाहिँ म विश्वास गर्छु भन्ने हुँदछ। सो सार भनेको चाहिँ हामी के विश्वास गर्दछौँ वा कुन विश्वासमा हामी उभिँदछौँ, त्यो चाहिँ सार हो, विश्वासको सार हो। विश्वासका सारको बारेमा कुरा गर्दाखेरि चाहिँ ऐतिहासिक रूपमा खास गरिकन चाहिँ प्राचीन चर्चहरूले विभिन्न विश्वासका सारहरूलाई जारी गरेका थिए। अर्ली चर्चले, प्राचीन चर्चले विभिन्न विश्वासको सारहरूलाई जारी गरेको छ। यसलाई अर्को शब्दमा चाहिँ इक्युमेनिकल क्रिड्स पनि भनेर भन्ने गरिन्छ। इक्युमेनिकल क्रिड्स, त्यसको अर्थ चाहिँ विभिन्न ठाउँमा, विभिन्न सेन्टरमा, विभिन्न ठाउँमा छरिएर रहेका चर्चहरू एक ठाउँमा आएर सबैले के कुरा हामी स्वीकार गर्छौँ भनेर एकसाथ घोषणा गर्नु। त्यतिखेरको अर्थमा भन्दै गर्दाखेरि चाहिँ सबै मानिसहरूले वा सबै ठाउँमा भएका चर्चहरू एक ठाउँमा आएर सभाहरूमा वा छलफलहरूमा हामी के विश्वास गर्छौँ भन्ने कुरालाई उनीहरूले रेस्पोन्स गरेको वा चाहिँ जवाफ दिएको हामी पाउँछौँ। त्यसलाई हामी अर्ली चर्च क्रिड्स वा चाहिँ प्राचीन चर्चले जारी गरेका सारहरू भनेर हामी भन्ने गर्दछौँ। म सुरुका केही शताब्दीमा जारी भएका सारहरूको बारेमा कुरा गर्छु। सो पहिलो चाहिँ प्रेरितहरूको विश्वासको सार, जुन नेपाली चर्चहरूले पनि ऐतिहासिक रूपमा स्वीकार गरेको र नेपाली चर्चहरूमा कति चर्चहरूमा त प्रत्येक हप्ता पढ्ने वा चाहिँ आफ्नो विश्वासको सार के हो भन्दै गर्दाखेरि चाहिँ त्यसलाई स्वीकार गरेको हामी पाउँछौँ। प्रेरितहरूको विश्वासको सार, एपोस्टल्स क्रिड। यो विश्वासको सार चाहिँ दोस्रो शताब्दीको प्राय मध्यतिर चाहिँ चर्चले यसलाई स्वीकार गरेको विश्वास गरिन्छ। करिब 150 इस्वी सम्वत को हाराहारीमा चाहिँ प्रेरितहरूको विश्वासको सार जारी गरेको थियो। तर प्रेरितहरूको युग भनेर हामी प्राय पहिलो शताब्दीलाई भन्छौँ। पहिलो शताब्दीलाई प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान अनि उहाँ स्वर्गमा उचालिनु भएपछि जब प्रेरितहरूले सुसमाचार प्रचारको कामलाई निरन्तरता दिए, नयाँ करारका पत्रहरू उनीहरूले लेख्ने काम गरे, चर्चहरूलाई सिकाउने, शिक्षा दिने र सुसज्जित गर्ने काम गरे र प्राय पहिलो शताब्दीको अन्त्यतिर होला ऐतिहासिक रूपमा क्रिस्चियनहरूले विश्वास गरेको चाहिँ येशू ख्रीष्टका चेलाहरूमध्ये एक यूहन्ना, उनी प्राय अन्तिमसम्म रहेका प्रेरित भनेर विश्वास गरिन्छ र उनले नयाँ करारको अन्तिम पुस्तक प्रकाशको पुस्तक, प्रकाशको दर्शन लेखिसके पछाडि चाहिँ लगभग प्रेरितहरूको समय सिद्धियो भनेर हामी विश्वास गर्छौँ। तर किन प्राय दोस्रो शताब्दीको मध्यतिर अर्थात् करिब 150तिर जारी भएको वा चर्चले स्वीकार गरेको विश्वासको सारलाई प्रेरितहरूको सार भनिन्छ? यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रेरितहरूको विश्वासको सार प्रेरितहरूले लेखेको वा प्रेरितहरू एक ठाउँमा आएर उनीहरूले घोषणा गरेको वा जारी गरेको सार होइन।
तर यसलाई किन प्रेरितहरूको विश्वासको सार भनियो भन्दै गर्दाखेरि चाहिँ प्रेरितहरूले जे कुरा सिकाए, लेखे, प्रचार गरे हो त्यही कुराको सारांश। सो के चाहिँ हामी विश्वास गर्छौँ भनिकन चर्चले चाहिँ त्यसलाई सारांशित गर्ने काम गर्यो, हो त्यसलाई प्रेरितहरूको विश्वासको सार भनिन्छ। एकैछिनपछि म प्रेरितहरूको विश्वासको सारमा भएका केही वाक्यांशहरूलाई प्रयोग गरेर प्रेरितहरूको विश्वासको सारले के कुरा विश्वास गर्थ्यो भन्ने कुरालाई म प्रश्न पार्छु। प्रेरितहरूको विश्वासको सारको बारेमा एकछिनपछि म फेरि केही उदाहरणहरू दिएर कुरा गर्नेछु। तर अहिले यहाँनिर चाहिँ दोस्रो विश्वासको सार चाहिँ लगभग 325 एडीतिर, 325 इस्वी सम्बततिर चाहिँ नाइसियाको विश्वासको सार, नाइसियन क्रिड चाहिँ जारी गरेको हामी पाउँछौँ। 325 इस्वी सम्बततिर नाइसियन क्रिड, यो चाहिँ नाइसियाको परिषद, काउन्सिल अफ नाइसियामा जारी भएको थियो। यो विश्वासको सारले चाहिँ मुख्य रूपमा येशू ख्रिस्टको ईश्वरत्व र मानवत्वलाई प्रष्ट पार्ने काम गरेको छ। येशू ख्रिस्ट सम्बन्धीको सिद्धान्त, क्रिस्टोलोजी अर्थात् ख्रिस्ट येशू सम्बन्धीको सिद्धान्तलाई यो सारले चर्चलाई प्रष्ट पार्ने कोसिस गरेको छ। तेस्रो विश्वासको सार करिब 415 इस्वी सम्बततिर, 415 एडीतिर जारी भएको छ। यो चाहिँ अथनासियाको विश्वासको सार भनेर भनिन्छ, अथनेसियन क्रिड, अथनेसियाको विश्वासको सार। यो विश्वासको सार चाहिँ खास गरिकन चाहिँ सन्त अगस्टिनले के कुरा सिकाएका थिए र लेखेका थिए भन्ने कुरालाई अझ प्रष्ट पार्नको निम्ति र चर्चलाई बुझाउनको निम्ति प्रयास गरिएको छ। अर्को शब्दमा भन्दै गर्दाखेरि चाहिँ अथनेसियाको विश्वासको सारको मुख्य प्रष्टीकरण चाहिँ त्रिएकताको सिद्धान्त सम्बन्धी हो। सो सुरुको चर्चले, प्राचीन चर्चले चाहिँ चर्चमा आएका विवाद र विभिन्न प्रकारका झुटा शिक्षाहरूलाई जवाफ दिनको निम्ति र चर्चलाई त्यस्ता प्रकारका विवादहरूबाट जोगाउनको निम्ति चाहिँ यी विश्वासका सारहरूलाई क्रमशः उनीहरूले जारी गरेका छन्। चर्चलाई जब जब झुटा शिक्षा वा सिद्धान्तले आक्रमण गर्दथ्यो, जब जब चर्चमा त्यस्ता प्रकारका शिक्षकहरू वा शिक्षाहरूले प्रवेश पाउँदथे, त्यस समयमा चर्चले चर्चको शिक्षा र सिद्धान्तलाई बाइबलीय धरातलमा राख्नको निम्ति, बाइबलीय बाटोमा राख्नको निम्ति चाहिँ यी सारहरू जारी गरेको छ। सो लगभग पाँचौँ शताब्दीतिर चाहिँ त्रिएकताको सिद्धान्त सम्बन्धी चाहिँ मूल प्रश्नहरू उठिरहेको थियो र यो अथनेसियाको विश्वासको सारले त्रिएकताको सिद्धान्तलाई परिभाषित गर्ने र प्रष्ट पार्ने कोसिस गरेको छ। तर यति कुरा गरिसके पछाडि म अथनेसियाको विश्वासको सारको बारेमा थप अर्को एक दुईवटा कुरा पनि तपाईँलाई प्रश्न पार्छु। यो चाहिँ अथनेसियाले लेखेको होइन, तर किन चाहिँ यसलाई अथनेसियाको विश्वासको सार भनेर भनिएको छ त? अथनेसियसको मृत्यु भएको करिब 100 वर्षपछि मात्र यो विश्वासको सार जारी भएको भनेर भनिन्छ। सो एउटा मुख्य कुरा चाहिँ के हामी चर्च इतिहासमा पढ्न पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ अथनेसिया चाहिँ एउटा नाम चलेका व्यक्ति भए तापनि वा नाम चलेको एउटा आधार भए तापनि उनको मृत्यु भएको करिब 100 वर्षपछि मात्र सन्त अगस्टिनको शिक्षालाई अझ प्रष्ट पार्नको निम्ति, खास गरिकन त्रिएकताको सिद्धान्तलाई चर्चमा स्थापित गर्नको निम्ति त्यस समयमा त्रिएकताको सिद्धान्तको बारेमा आएको झुटो शिक्षालाई चाहिँ यो सारले जवाब दिने प्रयास गरिरहेको छ। अब त्यसै कारणले गर्दाखेरि पनि यो अथनेसियन क्रिडलाई चाहिँ, अथनेसियाको विश्वासको सारलाई चाहिँ यसलाई चाहिँ सुडो अथनेसियन सार पनि भनेर भनिन्छ। यो सुडो भनेको चाहिँ वास्तवमा कसै अरूको नाउँमा कुनै कुरालाई चाहिँ लेख्नु वा प्रतिपादन गर्नु भन्ने हो। सो अथनेसियसले यो लेखेका थिएनन्, तर अथनेसियन क्रिडले चाहिँ त्यो नाउँलाई प्रयोग गरेर चाहिँ यो विश्वासको सारलाई जारी गरेको छ। त्यसै कारणले गर्दाखेरि यसलाई सुडो अथनेसियन क्रिड भनेर भनिन्छ। नेपालीमा भन्नुपर्दाखेरि चाहिँ सुडो भनेको चाहिँ वास्तवमा छद्म भन्ने अर्थ लाग्छ। छद्म त्यो भनेको चाहिँ कसै अर्कोको नाउँमा फरक व्यक्तिले चाहिँ छायामा रहेर त्यो कुरालाई लेखिदिनु वा ल्याउनु। सो करिब पाँचौँ शताब्दीको अन्त्यतिर, कसै कसैले चाहिँ छैटौँ शताब्दीको सुरुतिर पनि यो क्रिड आएको हो भनेर भन्ने गर्दछन्। सो यो चाहिँ अथनेसियाको विश्वासको सार भयो।
करिब 415 वा करिब यसको 100 वर्ष पछाडि, किनभने उनको मृत्यु भएको करिब 150 वर्ष पछाडि चाहिँ यो सारलाई जारी गरेको भनेर पनि 100 वर्षपछि चाहिँ यो सारलाई जारी गरेको भनेर भनिन्छ। र मैले आज उदाहरण दिन चाहेको चौथो र अन्तिम सार चाहिँ यो चर्चित सारहरूमध्येको अर्को चाहिँ चाल्सेडोनको विश्वासको सार भनेर भन्ने गरिन्छ। यसलाई चाल्सेडोनको परिभाषा, चाल्सेडोनको definition, the definition of Chalcedon पनि भनेर भनिन्छ यसलाई, चाल्सेडोनको विश्वासको सार। यो करिब पाँचौँ शताब्दीतिर अर्थात् 451 तिर लगभग यो परिभाषा चाहिँ जारी गरेको भनेर भनिन्छ। यसको पनि एउटा विशेषता म बताइदिन्छु। सो यो प्रत्येक विश्वासको सारले त्यो समयमा समसामयिक परिस्थितिमा चर्चमा आएको कुनै एक मुद्दालाई सम्बोधन गर्नको निम्ति चाहिँ विश्वासको सार जारी गरेको छ। सो चाल्सेडोन चाहिँ यसको मुख्य विषयवस्तु वा यो परिभाषाले के कुरालाई चाहिँ सम्बोधन गरेको छ त? यो परिभाषाले यसलाई चाल्सेडोनको परिभाषा वा चाल्सेडोनको परिषद पनि भन्छ, काउन्सिल अफ चाल्सेडोन, चाल्सेडोनियन क्रिड होइन, चाल्सेडोनको सार वा चाहिँ चाल्सेडोनको परिभाषा, यो तिनवटा फरक नाउँहरू यसलाई प्रयोग गरिन्छ। यो तिनवटा फरक नाउँहरू तपाईँले यसलाई पढ्न पाउनुहुन्छ। यो परिषदले वा यो सारले कुन कुरालाई परिभाषित गर्ने कोसिस गरेको छ त? त्यसो भएदेखि यतिखेर चाहिँ येशू ख्रिस्ट एक व्यक्तिमा कसरी दुईवटा स्वभावहरू, ईश्वरीय स्वभाव र मानवीय स्वभाव चाहिँ बास गर्न सक्छ। यसलाई हाइपोस्टेटिक युनियन पनि भनेर भनिन्छ वा हाइपोस्टेटिस युनियन होइन हो। यो एकता कसरी सम्भव छ भन्ने बारेमा चाहिँ एक व्यक्तिमा कसरी दुईवटा स्वभाव बास गर्छ, येशू कसरी पूर्ण मानिस र पूर्ण परमेश्वर वा चाहिँ ट्रुली गड ट्रुली म्यान वा चाहिँ 100% परमेश्वर 100% मानिस उहाँ कसरी हुनुहुन्छ, कसरी एउटा व्यक्तिमा त्यो दुईवटा स्वभाव बास गर्छ, a single nature in Christ. यो परिभाषाले डिफाइन गरेको चाहिँ एउटा व्यक्तिमा गड हेड र म्यान, गड हेड र म्यानहुड कसरी बास गर्छ। So truly God truly man, साँचो परमेश्वर साँचो मानिस, 100% परमेश्वर 100% मानिस कसरी बास गर्छ भनेर यो परिभाषाले चाहिँ परिभाषित गर्ने कोसिस गरेको छ। सो सुरुका चर्चहरूले यो प्रकारका सारहरूलाई चाहिँ चर्चलाई सिद्धान्त वा शिक्षामा राखिराख्नको निम्ति, जोगाउनको निम्ति यी सारहरू जारी गरेका थिए। अब एउटा प्रश्न आउन सक्छ कि सारहरू चाहिँ के यो मानवीय आविष्कार हो वा बाइबलीय सत्यता हो, बाइबलीय आधारभूत सत्यता हो? सो एउटा प्रश्न यो आउन सक्छ। कति मानिसहरूले चाहिँ यो सारहरू चाहिँ मानवीय आविष्कार हो भनेर भन्छन् र यो कुरा स्वीकार गर्न कति पनि अप्ठ्यारो मान्नुपर्छ जस्तो लाग्दैन। सारहरू चाहिँ मानवीय प्रयास नै हुन्, निश्चय नै, त्यसमा कुनै विमति छैन। तर सारहरू मानवीय प्रयास भए तापनि यसले मानिसहरूले एक ठाउँमा आएर वचनको सिद्धान्त वा शिक्षा के हो र त्यस परिस्थितिमा आएका झुटा शिक्षालाई कसरी हामीले जवाब दिनुपर्छ, चर्चलाई साँचो शिक्षा वा सिद्धान्तमा राख्नुपर्छ भनी उनीहरूले प्रयास गरेका थिए। बाइबलमा पनि हामी थुप्रै सारहरू पाउँछौँ। बाइबलमा पनि थुप्रै के विश्वास गर्नुपर्छ वा कुन कुरालाई इन्कार गर्नुपर्छ, हामीले कुन कुरालाई चाहिँ कन्फेस गर्नुपर्छ वा कुन कुरालाई चाहिँ डिनाइ गर्नुपर्छ, त्यो बारेमा बाइबलमा त्यस्ता थुप्रै उदाहरणहरू हामी पाउँछौँ। खास गरिकन चर्चको निम्ति नयाँ करारमा येशू ख्रिस्ट नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा, येशू ख्रिस्ट नै पुनरुत्थान हुनुभयो भन्ने कुरा, यी यावत नयाँ करारमा हामीले के कुरा स्वीकार गर्नुपर्छ भन्ने थुप्रै उदाहरणहरू हामी पाउँछौँ। तर पुरानो करारबाट म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। व्यवस्था 6 अध्यायको 4 र 5 पदमा चाहिँ यसरी लेखिएको छ, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदय, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। सो यो दुईवटा पदमा हामी एउटा कुराको घोषणा गरिएको हामी पाउँदछौँ। हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। सो त्यसलाई चाहिँ के भनेर अब इस्राएलले जवाब दिनुपर्दछ त? तिमीहरूले आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदय, सारा प्राण र सारा शक्तिले प्रेम गर्नु। सो बाइबलमा दिएका सिद्धान्त वा शिक्षाहरूमा हामीले त्यसको जवाफ के दिनुपर्छ वा कसरी उभिनुपर्छ त्यसबारेमा अहिले नयाँ करारमा चर्च पनि होसियार हुनुपर्छ। यो वाक्यांशमा हामीले हेर्दै गर्दाखेरि परमेश्वर को हुनुहुन्छ भनेर यहाँनिर कुरा गरिएको छ।
परमेश्वरमाथि विश्वास गर्ने मानिस र विश्वास नगर्ने मानिसहरूको बिचमा के भिन्नता हुन्छ भन्ने कुरा पनि म के विश्वास गर्छु भन्ने कुराले प्रश्न पार्दछ। मैले विश्वास गरेको परमेश्वर को हुनुहुन्छ र मैले कुन परमेश्वरलाई विश्वास गर्दिनँ, ती मानिसहरूको बिचको भिन्नता। र अर्को कुरा चाहिँ यसले हामीलाई फरक ईश्वरहरूमाथि विश्वास गर्ने वा फरक परमेश्वरहरूमाथि विश्वास गर्नेबाट पनि भिन्न वा अलग बनाउँदछ। सो चर्चले के घोषणा गर्छ, सारले बताउँदछ हामी के घोषणा गर्दछौँ भन्ने कुरा। त्यति मात्र होइन कि यी घोषणा गर्नेहरू र यो घोषणा नगर्नेहरूको बिचमा यसले विभाजन पनि ल्याउँछ। धेरै पटक मानिसहरूको अवरोध चाहिँ यो हुन्छ। आगामी हप्ता प्रभुको अनुग्रह भयो भने यो बारेमा हामी थप कुरा गर्छौँ। तर धेरै मानिसहरूको भनाइ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्ता प्रकारका सैद्धान्तिक सारहरूले त विभाजन ल्यायो। हामीले त एकता कायम गर्नुपर्छ, शान्तिमा बस्नुपर्छ, मेलमिलापलाई कायम राख्नुपर्छ, तर विभाजनलाई बढावा दिनु हुँदैन। कतिजना मानिसहरूको चाहिँ भनाइ यस्तो छ। तर बाइबल प्रष्ट छ कि त्यहाँ विभाजन हुन्छ र सिद्धान्त वा साँचो शिक्षाले जहिले पनि साँचो शिक्षा वा सिद्धान्तमा उभिनेहरू र साँचो शिक्षा वा सिद्धान्तमा नउभिनेहरूको बिचमा चाहिँ भिन्नता स्थापित गर्दछ वा प्रष्ट एउटा रेखा कोर्दछ। हो, यसले विभाजन ल्याउँदछ। त्यति मात्र होइन, विश्वासको सारले चाहिँ सुरक्षा प्रदान गर्ने काम गर्दछ। कसरी हामी फरक विश्वास गर्नेहरूबाट भिन्न रहनुपर्छ वा सुरक्षित रहनुपर्छ भन्ने कुरा पनि यसले बताउँदछ। केही समय अगाडि मैले कुरा गरिरहेको थिएँ कि प्रेरितहरूको विश्वासको सारलाई म थोरै हाइलाइट गर्छु। म विश्वास गर्छु वा म विश्वास गर्दछु भन्दै गर्दाखेरि चाहिँ त्यो सारले के कुरा स्वीकार गर्दछ। उदाहरणको लागि हेरौँ प्रेरितहरूको विश्वासको सार। प्रेरितहरूको विश्वासको सारमा यस्तो खालको एउटा वाक्यांश छ, म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि। यो पहिलो हरफ भयो। दोस्रो हरफमा यसरी लेखिएको छ, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रिस्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्न फेरि आउनुहुनेछ। सो म विश्वास गर्दछु। सो दोस्रो हरफ अलिकति लामो छ। दोस्रो हरफले चाहिँ ख्रिस्ट येशू सम्बन्धीको विश्वासलाई स्वीकार गर्दछ। सो पहिलो पिता परमेश्वरको बारेमा, दोस्रो चाहिँ पुत्र येशू ख्रिस्टको बारेमा, र यसको अन्तिम तेस्रो हरफमा यसरी लेखिएको छ फेरि, म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि, अजम्बरी जीवनमाथि। सो त्यहाँनिर फेरि म विश्वास गर्दछु भनेर भनिएको छ। यो चाहिँ मैले तपाईँलाई प्रेरितहरूको विश्वासको सारको उदाहरण मैले तपाईँलाई दिएँ। यहाँनिर यो विश्वासको सारलाई हेर्दै गर्दाखेरि म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि। यो प्रेरितहरूको विश्वासको सार हो। उनीहरूले करिब दोस्रो शताब्दीको मध्यतिर चाहिँ यो वाक्यांश उनीहरूले घोषणा गरेका थिए। अब बाइबलले बताएको परमेश्वर र अरू धर्मावलम्बीहरूले बताएको परमेश्वर को बिचमा धेरैवटा कुरामा समानता पनि तपाईँले भेट्न सक्नुहोला। यहाँनिर यो प्रेरितहरूको विश्वासको सारमा म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमानमाथि, पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि। विचार गर्नुहोस् त एकचोटि, यहुदीहरूले विश्वास गर्ने परमेश्वर पनि यही परमेश्वर होइन त? हो नि। उनीहरूले पनि, यहुदी मत मान्ने मानिसहरूले पनि प्रेरितहरूको विश्वासको सारले स्वीकार गरेको यो पहिलो अनुच्छेदको परमेश्वरमाथि नै विश्वास गर्छन्। तर के त्यसो भएदेखि यहुदी मत मान्नेहरू र क्रिस्चियन विश्वासमा भएका मानिसहरू एउटै परमेश्वरमा विश्वास गर्छन्? सोच्नुहोस्, एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर। विचार गर्नुहोस् त एकचोटि, इस्लाम धर्म मान्ने मानिसहरूको बारेमा के उनीहरूले यही विश्वास, यही स्वीकार गर्ने ईश्वरमाथि तिनीहरूले विश्वास गर्दैनन् र? इस्लाम मत मान्ने मानिसहरूले पनि प्रेरितहरूको विश्वासको सारको यो पहिलो वाक्यांश जे हामी स्वीकार गर्दछौँ त्यही वाक्यांश उनीहरूले पनि स्वीकार गर्दछन्। तर त्यसो भए के क्रिस्चियन विश्वास गर्ने मानिसहरू र इस्लाम धर्मावलम्बीहरूको बिचमा के हामी दुवैले आराधना गर्ने परमेश्वर एउटै परमेश्वर हो? तपाईँले यो प्रश्नको सूची निकै लामो बनाउन सक्नुहुन्छ। के माता परमेश्वर मान्नेहरूको परमेश्वर र क्रिस्चियन विश्वासको परमेश्वर एउटै हुनुहुन्छ? दोस्रो अनुच्छेदमा यहाँनिर जबसम्म हामी जाँदैनौँ तबसम्म त्यो दुविधा उत्पन्न हुन सक्छ। त्यही भएर विश्वासको सारले चाहिँ हामीलाई हाम्रो आफ्नो विश्वासको बारेमा प्रश्न पार्दछ। म विश्वास गर्दछु उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि। सो जब पुत्र ख्रीष्ट येशूमाथिको विश्वासको बारेमा यो दोस्रो अनुच्छेदमा जाँदछौँ अनि त्यसले हामीलाई प्रश्न बनाउँदछ कि हामीले विश्वास गर्ने परमेश्वर र यहुदी मत मान्ने परमेश्वर वा क्याथोलिकमा भएकाहरू वा चाहिँ इस्लाममा भएको परमेश्वर त्यो चाहिँ फरक परमेश्वर हो भन्ने कुरा चाहिँ प्रश्न पार्न सकिन्छ यसले। तर बाइबलमा हामी पाउँदछौँ कि हामीले जे हाम्रो सारमा स्वीकार गर्दछौँ त्यो सिद्धान्त बाइबलले के सिकाउँछ भन्ने त्यो शिक्षाको आधारमा जगमा अडिएको हुन्छ। ख्रीष्टको बारेमा बाइबलले जे भन्छ, संसारका अरूहरूले ख्रीष्टको बारेमा के विश्वास गर्छन् भन्ने कुराले हामीलाई भिन्नता जनाउँदछ। संसारका मानिसहरूले पनि येशू ख्रीष्टको बारेमा विश्वास गर्न सक्लान्, ऐतिहासिक मानिस वा पुरुष भन्लान्, असल शिक्षक वा गुरु भन्लान्, राम्रो बाटो देखाउने एक पथ प्रदर्शक वा बाटो देखाउने भन्लान्, तर के बाइबलले जे भन्छ त्यही कुरा तिनीहरूले स्वीकार गर्दछन् त? यो पुत्रको बारेमा भयो। यसरी नै अरू सैद्धान्तिक विश्वासहरूको बारेमा पनि हामीले के विश्वास गर्छौँ र अरूहरूले के विश्वास गर्छन् भन्ने कुराको बिचमा त्यहाँनिर भिन्नता हुन्छ। सारले हामीलाई कसरी मद्दत गर्छ? म दुईवटा उदाहरण दिन चाहन्छु। पहिलो उदाहरण चाहिँ तपाईँले विचार गर्नुहोस् त, चर्चले कसलाई बप्तिस्मा दिने वा चर्चले कसलाई सदस्यको रूपमा स्वीकार गर्ने? एक स्थानीय चर्चले, एक क्रिस्चियन चर्चले हामी कसलाई हाम्रो चर्चको सदस्यको रूपमा स्वीकार गर्छौँ भन्ने कुरा हाम्रो विश्वासको सार के हो भन्ने कुराले परिभाषित गर्दछ। हामीले सबैलाई वा भिन्न विश्वास भएका मानिसहरूलाई चर्च सदस्यको रूपमा स्वीकार गर्न सक्दैनौँ। विश्वासको सार है, स्वीकार भनिरहेको छैन मैले यहाँ। अहिलेसम्म हामीले सार हेरिरहेका छौँ। सारमा चाहिँ हामी मूलभूत रूपमा एकै ठाउँमा उभिनुपर्छ। सो सारमा हामी अग्री गर्दैनौँ भने चर्च सदस्यता असम्भव हुन्छ। तर तपाईँ सम्भवतः फरक अर्को सम्प्रदायमा जानुभयो भने, सम्भवतः तपाईँ मर्मन चर्चको सदस्य हुन चाहनुभयो भने वा सेभेन डे एडभेन्टिस्टमा जान चाहनुभयो भने उनीहरूको विश्वासको सारतिर तपाईँ जानुपर्ने हुनसक्छ। एक सुसमाचारीय चर्चमा हामी कुन विश्वासको सारको आधारमा चर्च सदस्यलाई स्वीकार गर्छौँ भन्ने कुरा चाहिँ, सो एक अर्थमा भन्यो भने विश्वासको सारलाई चाहिँ हामीले कण्ठस्थ राख्नुपर्छ। अब यो कण्ठ गर्न सकेन भने पनि मुक्ति असम्भव छ भन्ने चाहिँ होइन, तर कम्तीमा पनि यसमा आफ्नो सिग्नेचर वा आफ्नो सहमति दिनुपर्छ। स्वीकारको कुरामा चाहिँ आउँदै गर्दाखेरि स्वीकारको कुरामा अहिले पछि हामी थोरै कुरा गर्छौँ, तर अहिले नै म प्रश्न पार्दछु यहाँ कि स्वीकारको कुरा किन अलिकति भिन्न छ भन्दै गर्दाखेरि चाहिँ स्वीकारको कुरामा कतिवटा मूलभूत सिद्धान्तहरू हुन सक्छन् जसमा हामी सहमत हुनैपर्छ, तर कतिवटा व्यावहारिक पक्षहरू हुन सक्छन् जसमा हामी स्वीकार नगरे तापनि एक स्थानीय चर्चको सदस्य भएर रहन सक्छौँ। फेरि विश्वासको स्वीकारले चाहिँ चर्चले कसलाई बप्तिस्मा दिने र चर्चलाई कसलाई चर्च सदस्यमा स्वीकार गर्ने? पावलले रोमी 10 अध्यायमा लेख्छन्, यदि तिमीहरूले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। किनकि धार्मिकताका निम्ति हृदयको विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। किनकि पवित्र शास्त्रले भन्दछ उहाँमाथि विश्वास गर्ने हरेक शर्ममा पर्ने छैन। मैले रोमी 10 अध्यायको पदहरू 9, 10 र 11 पढेँ। सो हाम्रो मुक्तिको निम्ति स्वीकार आवश्यक छ र हामीले के सारलाई स्वीकार गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। यहाँनिर मुक्ति पाउने व्यक्तिको स्वीकारको बारेमा कुरा गर्दै गर्दाखेरि परमेश्वरले उहाँलाई मरेकाबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने, प्रभु येशूलाई आफ्नो मुखले स्वीकार गर्यौ भने अनि मात्र तिमीले मुक्ति पाउनेछौ। सो स्वीकार त्यति महत्त्वपूर्ण छ मुखको स्वीकार त्यति महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दाखेरि सारले हामीले के स्वीकार गर्छौँ भन्ने कुरा र के इन्कार गर्छौँ भन्ने कुरा, what we affirm and what we deny भन्ने कुरालाई चाहिँ भिन्न बनाउँदछ। दोस्रो उदाहरण चाहिँ अब यो म अर्को व्यवहारिक उदाहरण दिन्छु। यो अलि सैद्धान्तिक जस्तो उदाहरण भयो होइन, चर्च सदस्य हुन त यो पनि व्यवहारिक हो, चर्च सदस्यको अभ्यासको बारेमा कुरा गर्दै गर्दाखेरि। तर अर्को उदाहरण दिन्छु म। दोस्रो उदाहरण चाहिँ विवाहको बारेमा। अविवाहितहरूले विवाह गर्नको निम्ति चाहिँ कुन कुरा स्वीकार गरेको व्यक्तिसँग विवाह गर्नुपर्छ वा कुन कुरा स्वीकार नगर्ने व्यक्तिसँग चाहिँ विवाह गर्न मिल्दैन। फेरि फर्केर म माथि जान चाहन्छु प्रेरितहरूको विश्वासको सारमा। त्यसको पहिलो वाक्यांश, म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि। इस्लाम धर्ममा भएका मानिसहरूले पनि यो वाक्य स्वीकार गर्छन्। त्यसो भएदेखि के एक क्रिस्चियन र इस्लाम धर्मावलम्बीको बिचमा विवाह गर्न सम्भव छ? बाइबलले त्यस्तो अनुमति दिन्छ? अहिले भर्खरै माथि हामीले के हेऱ्यौँ? मुक्ति सम्बन्धीको सिद्धान्तमा को व्यक्तिलाई चाहिँ बप्तिस्मा दिन मिल्छ वा को व्यक्तिलाई चर्चको सदस्यमा स्वीकार गर्न मिल्छ वा को व्यक्ति चाहिँ मुक्ति पाएको हो भने एक स्थानीय चर्चले उसलाई स्वीकार गरेर अफर्म गरेर आफ्नो परिवारभित्र ल्याउँदछ त? जसले येशूलाई नै प्रभु भनी स्वीकार गर्दछ, जसले प्रभु येशूलाई परमेश्वरले मृतकबाट फेरि पुनरुत्थान गर्नुभयो र उहाँ जीवित परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्दछ, हो त्यो व्यक्तिलाई मात्रै। यो कुरा के इस्लामले विश्वास गर्छन्? के यहुदीले विश्वास गर्छन्? गर्दैनन्। यसै कारण सारहरू यति महत्त्वपूर्ण छ, स्वीकारहरू यति महत्त्वपूर्ण छ कि जसले एक स्थानीय चर्चलाई आकार दिने काम गर्दछ। हामी के विश्वास गर्दछौँ र हामी चर्च कसरी हामी चल्दछौँ भन्ने कुरालाई परिभाषित गर्ने, आकार दिने काम चाहिँ विश्वासको सार त्यसले गर्दछ। थोरै हामी कुरा गरौँ त्यसो भएदेखि अरू थप सारहरू किन? म बाइबलबाट के विश्वास गर्दछु भन्ने सारको आधारमा एकता निर्माण गर्नको निम्ति हामीले कससँग सुसमाचारको निम्ति सहकार्य गर्छौँ वा कससँग हामी सुसमाचारको निम्ति सहकार्य गर्दैनौँ भन्ने कुरा हाम्रो विश्वासको सार के छ भन्ने कुराले परिभाषित गर्दछ। सो एकताको निम्ति यो महत्त्वपूर्ण छ। हामी धेरै क्रिस्चियन सम्प्रदाय वा समुदायहरू हुन सक्छौँ, हामी एकले अर्कालाई आदर गर्छौँ, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्छौँ, तर हाम्रो विश्वास र अभ्यासको प्राथमिकताको आधारमा हामी कोसँग चाहिँ मिल्दोजुल्दो छौँ वा को भन्दा भिन्न छौँ भन्ने कुरा पनि हामी स्पष्ट हुनुपर्छ। दोस्रो कुरा, विभाजनको भूमिका। म जे विश्वास गर्दछु त्यसभन्दा भिन्न विश्वास भएकाहरूसँग यसले भिन्न बनाउँदछ। सो सारले नै हामीलाई अरूहरूबाट भिन्न वा अलग बनाउँदछ। सो त्यसको निम्ति पनि सार आवश्यक हुँदछ र यसले चाहिँ सुरक्षाको निम्ति पनि भूमिका खेल्दछ, सुरक्षाको निम्ति भूमिका खेल्दछ। सो चर्च अघि अघि पनि मैले भने कि प्राचीन समयमा चर्चले किन सारहरू जारी गरे भन्दै गर्दाखेरि चाहिँ त्यतिखेरको परिस्थितिमा त्यतिखेर कुन झुटो शिक्षा वा सिद्धान्त चर्चभित्र प्रवेश गर्दै थियो वा कुन शिक्षा वा सिद्धान्तले चर्चलाई आक्रमण गरेको छ, त्यसबाट चर्चलाई सुरक्षित राख्नको निम्ति सारहरू जारी भएका छन्। सो सारहरूले चर्चलाई वचनबाट दायाँ वा बायाँ जानबाट जोगाउँछ। यसले चर्चको निम्ति एउटा बारको भूमिका खेल्दछ। यसले चर्चको पुलपिटलाई जोगाउँदछ। त्यहाँबाट हामी के प्रचार गर्छौँ वा त्यहाँबाट प्रचार गरिएको कुरा हामीले के स्वीकार गर्छौँ वा इन्कार गर्छौँ, त्यसको आधारमा सही छ कि छैन भनेर जाँच्नको निम्ति यसले मद्दत गर्दछ। सो बाइबल अन्तिम अधिकार भएको कारणले गर्दाखेरि हाम्रो शिक्षा, हाम्रो सिद्धान्त बाइबलमा आधारित हुनुपर्छ र कुनै पनि बेलामा बाइबलमा आधारित नभएको कुनै शिक्षा वा सिद्धान्त आयो भने यसले हामीलाई चर्चलाई सुरक्षित राख्नको निम्ति मद्दत गर्दछ। यसलाई सुरक्षाको सामग्रीको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। सारहरूलाई हामीले प्रयोग गर्ने तरिका चाहिँ चर्चमा सिकाउनको निम्ति, चेलापन गर्नको निम्ति पनि यो महत्त्वपूर्ण हुन्छ। अब स्वीकारहरूको बारेमा कुरा गरौँ। सारहरूलाई छोडेर एकैछिन संक्षिप्त रूपमा हामी स्वीकारहरूको बारेमा कुरा गरौँ। स्वीकार र सारको बिचमा केही भिन्नता छ। लगभग यो हेर्दाखेरि उस्तै जस्तो देखिन्छ, पढ्दाखेरि उस्तै जस्तो देखिन्छ, तर सारहरू संक्षिप्त रूप हो।
सारांश रूप हो। तर स्वीकार चाहिँ त्योभन्दा केही लामो हुनसक्छ। स्वीकारहरूको पनि म उदाहरण तपाईँलाई दिन चाहन्छु। प्रायः हामीले पढ्न पाउने वा बारम्बार सुनिरहने भनेको चाहिँ वेस्टमिनिस्टर्स कन्फेसन भन्ने हामी सुन्छौँ। वेस्टमिनिस्टरको विश्वासको स्वीकार, जो हाम्रा प्रेसबिटेरियन दाजुभाइहरूले प्रयोग गर्नुहुन्छ। सो प्रेसबिटेरियन सिद्धान्तलाई स्थापित गर्नको निम्ति वा अरू सिद्धान्त वा शिक्षाहरूभन्दा कसरी प्रेसबिटेरियन चर्च र सम्प्रदाय फरक छ भनेर उहाँहरूको आफ्नो विश्वासलाई परिभाषित गर्नको निम्ति वेस्टमिनिस्टर्स विश्वासको स्वीकार यो एउटा ऐतिहासिक र प्रमुख विश्वासको स्वीकार हो। दोस्रो चाहिँ बप्तिस्टहरूको विश्वासको स्वीकार 1689, ब्याप्टिस्ट कन्फेसन 1689 भनेर भन्छ हामी यसलाई। यसलाई तपाईँले Second London Confession of Faith 1689 भन्ने पनि पढ्न पाउनुहुन्छ। सेकेन्ड लन्डन, दोस्रो लन्डन बप्तिस्टहरूको विश्वासको स्वीकार 1689। यो चाहिँ बप्तिस्ट चर्च वा बप्तिस्ट सम्प्रदाय कसरी अरूहरूभन्दा भिन्न छ भन्ने कुरा। सो अघि हामीले माथि सारहरूको बारेमा कुरा गरौँ। सारहरू चाहिँ केही छोटो हुन्छ। मेरो विचारमा अघि हामीले कुरा गरेका चारवटा सारहरूमध्ये सबैभन्दा लामो चाहिँ अथेनेसियाको हुनसक्छ। त्यो चाहिँ करिब कति 52वटा वाक्यांशहरू हो जस्तो लाग्छ मलाई। 52 कि 54वटा हो, ठ्याक्क म स्योर भइरहेको छैन, तर लगभग 52वटा हो जस्तो लाग्छ मलाई। त्यतिवटा चाहिँ त्यो वाक्यहरू वा वाक्यांशहरू छ। तर जब तपाईँ दोस्रो बप्तिस्टहरूको दोस्रो लन्डन बप्तिस्टको स्वीकार वा सेकेन्ड लन्डन ब्याप्टिस्ट कन्फेसनमा तपाईँ आउनुहुन्छ, त्यहाँ जम्मा जम्मी 32वटा अध्यायहरू, 32 च्याप्टर्स त्यसमा दिइएको छ। 32वटा अध्यायहरू, त्यसलाई तपाईँले 32वटा भाग पनि भन्न सक्नुहुन्छ। सो यो तुलनात्मक रूपमा सारहरूभन्दा लामो छ। सार र स्वीकारको बिचमा भिन्नता चाहिँ सार संक्षिप्त हुन्छ, स्वीकार लामो हुन्छ। सारले सारांश कुरा गर्छ, तर स्वीकार चाहिँ व्यापक हुन्छ। सार चाहिँ प्राथमिक भयो जसमा हामी सबै त्यो कुरामा सहमत हुनैपर्छ। स्वीकार चाहिँ त्यसभित्र केही प्राथमिकताका विषयहरू हुन सक्छन्, कुनै दोस्रो प्राथमिकताका विषयहरू हुन सक्छन्, कुनै अझ तेस्रो प्राथमिकताका विषयहरू पनि हुन सक्छन्। कुनै कुनै विषयहरू प्राथमिकताका विषयहरू जसले वचनको आधिकारिकता, मुक्ति सम्बन्धीको सिद्धान्त, त्रिएकता जस्ता कुराहरूलाई समेट्दछ, जुन स्वीकारमा त्यस्ता विषयहरू छन् भने ती कुरामा फेरि सहमत हुनैपर्छ। सो स्वीकार फेरि कम महत्त्वको भनेर भनेको होइन। स्वीकार लामो हुन्छ, व्यापक हुन्छ, त्यसमध्ये त्यहाँ प्राथमिक विषयहरू पनि हुन्छन् जसमा हामी सहमत हुनैपर्छ। तर त्यहाँ दोस्रो तेस्रो प्राथमिकताका विषयहरू हुन सक्छन् जसमा हामी सहमत नभए तापनि एक स्थानीय चर्चमा सँगै रहेर त्यहाँको शिक्षा, त्यहाँको सङ्गतिको अधीनतामा हामी रहन सक्छौँ। के हामीलाई साँच्चै स्वीकारहरूको आवश्यकता पर्दछ? के हामीलाई वास्तवमै स्वीकारहरूको आवश्यकता पर्दछ? निश्चय नै यो श्रृङ्खलाको जोड पनि त्यही नै हो कि कसरी हामी सार र स्वीकारहरूलाई हाम्रा शिक्षामा प्रयोग गर्न सक्छौँ। निश्चय नै हामीलाई शिक्षाको सामग्रीको रूपमा यसलाई प्रयोग गर्नको निम्ति हामी सक्छौँ, चर्चलाई सिकाउनको निम्ति, चर्चको पहिचानलाई प्रष्ट पार्नको निम्ति कि बप्तिस स्वीकारमा हामी छौँ भनेदेखि हाम्रो अभ्यास र हाम्रो विश्वास के हो भन्ने कुरा संसारभरका प्राय सबै मानिसहरूलाई एकैचोटि थाहा हुन्छ। यदि कुनै एउटा चर्चले बप्तिसहरूको स्वीकार 1689 स्वीकार गर्छ भने त्यो चर्चको विश्वास र त्यो चर्चको अभ्यास के हो भन्ने कुरा संसारभरिका मानिसहरूले एकैपटक थाहा पाउन सक्छन्। थप अरू परिभाषा वा पहिचानको आवश्यकता पर्दैन। सो हामीले कुन स्वीकारलाई सब्सक्राइब गरेका छौँ, अर्थात् कुन स्वीकारको सदस्यता लिएका छौँ वा हाम्रो चर्चले कुन स्वीकारलाई भोट गरेको छ, हामीले कुन स्वीकारलाई अफर्म गरेको छौँ भन्ने कुराले त्यो चर्चको पहिचान के हो, त्यो चर्चको विश्वास, त्यो चर्चको भिन्नता र सिद्धान्त अभ्यास के हो भन्ने कुरा त्यसले प्रश्न पार्दछ। र तेस्रो कुरा चाहिँ हामीलाई स्वीकारहरूले सुसमाचारको संरक्षण र प्रदर्शनको निम्ति प्रदर्शन गर्न, सुसमाचारको संरक्षण गर्न, सुसमाचारको प्रदर्शन गर्न र घोषणा गर्नको निम्ति सहायता गर्दछ। र उदाहरण दिन्छु, यहूदाको पत्र धेरै छोटो पत्र छ, तर यहूदाको पत्रमा सुरुमा नै यहूदाले प्रश्न पार्दछन् कि उनले त्यो पत्र यस कारणले गर्दाखेरि लेखेका छन् कि विश्वासीहरूलाई जुन मुक्ति सुम्पिएको छ त्यसलाई उनीहरूले सुरक्षित राख्नुपर्छ। सो चर्चलाई, क्रिस्चियनहरूलाई, नयाँ करारले प्रेरितहरूले शिक्षा र सिद्धान्त सुम्पिएका छन् र चर्चको काम चाहिँ त्यसलाई सुरक्षित राख्ने काम हो, संरक्षण गर्ने काम हो। चर्चको काम सुसमाचारीय सत्यतालाई प्रदर्शन गर्नुपर्छ एकसाथ। चर्चको काम त्यही सुसमाचारलाई एकसाथ घोषणा पनि गर्नुपर्छ र त्यसैको निम्ति ऐतिहासिक रूपमा यी सार र स्वीकारहरूले हामीलाई मद्दत गर्दछ। एउटा उदाहरण दिन्छु, एक स्थानीय चर्चलाई कसरी स्वीकार र सारले आकार दिँदछ। यो उदाहरण म फेरि दोहोऱ्याउँछु, दोहोऱ्याउँदै गर्दाखेरि फेरि दोहोऱ्याएको जस्तो देखिन्छ, तर अझ व्यवहारिक रूपमा प्रश्न पार्नको निम्ति एक स्थानीय चर्चले विवाहको बारेमा के विश्वास गर्छ र के अभ्यास गर्छ भन्ने कुराले अर्थ राख्दछ। क्रिस्चियन विवाहको निम्ति स्वीकारले कसरी मद्दत गर्दछ? त्यसो भएदेखि बप्तिसहरुको विश्वासको स्वीकार 1689, बप्तिसहरुको विश्वासको स्वीकार 1689 को 25औं अध्याय चाहिँ विवाहको बारेमा हो। विवाहको बारेमा त्यसको पहिलो अनुच्छेदमा यसरी लेखिएको छ, विवाह एक पुरुष र एक स्त्रीको बीचमा हुनुपर्दछ। एकै समयमा कुनै पनि पुरुषले एकभन्दा बढी श्रीमती राख्नु उचित होइन, न त कुनै स्त्रीले एकभन्दा बढी श्रीमान राख्नु नै। सो पहिलो अनुच्छेदले त्यो भन्दछ कि विवाह चाहिँ एकजना पुरुष र एकजना स्त्रीको बीचमा हुनुपर्छ, एकजना पुरुषको एकजना स्त्री हुनुपर्छ, एकजना स्त्रीको एकजना पुरुष हुनुपर्छ। नेपालको अभ्यासमा अहिलेसम्म चाहिँ लगभग भनौँ पुरुषले पुरुषसँग र स्त्रीले स्त्रीसँग विवाह गर्न मिल्दैन भन्ने छ, तर अहिले बिस्तारै त्यो परिवर्तन हुँदै गइरहेको छ र हामी देखिरहेका छौँ कि पुरुष पुरुष र स्त्री स्त्रीको बीचको विवाहलाई पनि स्थानीय सरकारले दर्ता गर्न सुरु गरिसकेको छ। यो निकै जोखिमपूर्ण र डरलाग्दो छ। कानुनी रूपमा त मान्यता दिएको छैन, तर व्यवहारिक रूपमा अदालतले त्यो प्रकारको अर्डर, त्यो प्रकारको आदेश दिन सुरु गरिसकेको छ। तर बप्तिस्ट चर्चमा, बप्तिस्ट स्वीकारमा हामी के भन्छौँ भन्दाखेरि चाहिँ विवाह एक पुरुष र एक स्त्रीको बीचमा हुनुपर्छ। अब यो विश्वासको स्वीकार चाहिँ कम्तीमा पनि ल नेपालको संविधानले वा नेपालको अदालतले चाहिँ अस्वीकार गर्न सुरु गरेको होला रे, तर नेपालका बहुसङ्ख्यक हिन्दूहरूले के विश्वास गर्नुहुन्छ? हिन्दू धर्म अनुसार पनि विवाह पुरुष र स्त्रीको बिचमा मात्र हुनुपर्छ। सो क्रिस्चियन विश्वास र हिन्दू विश्वासको बिचमा विवाहको बारेमा एउटा कुरा मिल्छ कि विवाह पुरुष पुरुष स्त्री स्त्रीको बिचमा हुनु हुँदैन, त्यो ईश्वरीय होइन। त्यसो भए के एक क्रिस्चियन र एक हिन्दूको बिचमा फेरि विवाह हुन सक्छ? हामी अग्री गर्छौँ त। तर बप्तिस विश्वासको सार 1689 को 25औं अध्याय जहाँ विवाहको बारेमा कुरा गरिएको छ भनेर मैले भनिरहेको छु, म तेस्रो अनुच्छेदलाई सापट्टि लिन चाहन्छु। तेस्रो अनुच्छेद बप्तिस स्वीकारको यो तेस्रो अनुच्छेदमा पुरुष र स्त्रीको बीच मात्र विवाह हुनुपर्छ भन्ने कुराको साथमा थप अर्को कुरा पनि गरिएको छ। तेस्रो अनुच्छेदमा प्रभुमा विवाह गर्नु क्रिस्चियनहरूको कर्तव्य हो, त्यसकारण साँचो धर्म भनी घोषणा गर्नेहरूले नास्तिक र मूर्तिपूजकहरूसँग विवाह गर्नु हुँदैन। भक्तिमा जिउनेहरूले दुष्ट जीवन जिउनेहरू वा विनाशयोग्य झुटो शिक्षामा लागेकाहरूसँग विवाह गरेर असमान रूपमा नारिनु हुँदैन। बाइबलको थप पदहरू पनि दिएको छ त्यहाँ। हिब्रू 13 अध्यायको पद 4, विवाह चाहिँ आदरणीय होस्। पहिलो तिमोथी 4 अध्यायको 3, पहिलो कोरिन्थी 7 अध्यायको 39, प्रभुमा भएकाहरूसँग मात्र तिनीहरूले विवाह गर्नु। यो मिक्स म्यारिजको बारेमा पुरानो करारमा ठुलो समस्या थियो, बारम्बार त्यो बारेमा बाइबलले कुरा गर्दछ। नहेमिया 13 अध्यायमा त्यतिखेरका मानिसहरूले गरेका मिक्स म्यारिज, अन्य जातिको विवाहलाई त्यहाँनिर अस्वीकृत गरिएको छ। सो हेर्नुहोस्, यसरी स्वीकारले चर्चले कसरी विवाहलाई लिनुपर्छ भन्ने कुरालाई आकार दिँदछ। सो यो एउटा उदाहरण मैले तपाईँलाई दिएँ। स्वीकार र सारहरूले हामीलाई सुसमाचारको निम्ति पनि मद्दत गर्छ। सुसमाचारको निम्ति पनि यसले मद्दत गर्छ। पहिलो कोरिन्थीको चर्चको अवस्था के थियो? पहिलो कोरिन्थीको पत्र कोरिन्थीमा भएका विश्वासीहरूको लागि लेखिएको हो। त्यो चर्च समस्यै समस्याले ग्रस्त थियो, तर त्यो चर्च क्रिस्चियनहरूको चर्च थियो। फेरि आज पनि संसारमा भएका चर्चहरू समस्यामा हुन सक्छन्, तर हामीले के विश्वास गर्छौँ वा के स्वीकार गर्छौँ भन्ने कुराले समस्यामा भएका चर्चको स्वास्थ्यमा सुधारको निम्ति परिश्रम गर्न मद्दत गर्छ।
पावलले पहिलो कोरिन्थीको 15 अध्यायको पदहरू 1 देखि 4 मा यसरी लेख्छन्, अब हे भाइहरू, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही कुरा तिमीहरूलाई बताउँछु, त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिँदछौ। त्यसै कारण तिमीहरूले मुक्ति पनि पाउँछौ, यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने, नत्र तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। सो पहिलो कोरिन्थीको चर्चलाई पावलले भन्दछन्, मैले तिमीहरूलाई जे प्रचार गरेँ तिमीहरूलाई म त्यही कुरा बताउँदछु, तिमीहरूले त्यही कुरा ग्रहण गरेका छौ, त्यसैमा तिमीहरू उभिँदछौ। प्रचार गरेको वचनमा बलियो गरी यदि तिमीहरूले पक्र्यौ भने तिमीहरूको, नत्र पक्र्यौ भने ठिक छ, नत्र भने चाहिँ तिमीहरूको विश्वास फेरि व्यर्थै हुन्छ। सो यो स्टेटमेन्टले हामीलाई बताउँदछ कि हामीले के स्वीकार गर्छौँ, के विश्वास गर्छौँ, के कुरामा उभिँदछौँ भन्ने कुराले एउटा चर्चको स्वास्थ्य, चर्चको सुसमाचारप्रतिको बुझाइलाई त्यसले असर गर्दछ। गलातीको चर्चको बारेमा हामीलाई थाहा छ। गलातीको एक अध्यायमा पावलले यसरी लेख्दछन्, म छक्क पर्दछु कि तिमीहरूलाई ख्रिस्टको अनुग्रहमा बोलाउनु भयो, उहाँबाट तिमीहरू यति चाँडै अर्कै सुसमाचारतिर फर्क्यौ, जुन सुसमाचार सुसमाचार नै होइन, तर तिमीहरूलाई विचलित पार्ने ख्रिस्टको सुसमाचार उल्टापुल्टा पार्न चाहनेहरू कोही कोही छन्। तर हामीले वा स्वर्गबाट आएको कुनै दूतले नै तिमीहरूलाई प्रचार गरेको सुसमाचार यदि हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचारभन्दा अलग छ भने त्यो श्रापित होस्। गलातीको चर्चलाई पनि पावलले त्यही कुरा सम्झाउँदछन् कि हामीले के विश्वास गर्छौँ, के स्वीकार गर्छौँ भन्ने कुरामा हामी स्थिर भएर उभिनु पर्दछ। ऐतिहासिक रूपमा पहिलो शताब्दीबाट आजसम्म क्रिस्चियन विश्वास के हो भन्ने कुरालाई जोगाउनको निम्ति, स्थिर राख्नको निम्ति यी सार र स्वीकारहरूले बारम्बार मद्दत गरेको छ। यसले एउटा बार लगाएर पुलपिटलाई जोगाउनको निम्ति र बार लगाएर बाइबलमा सिधा उभिनको निम्ति चर्चलाई मद्दत गरेको छ। चर्च चाहिँ परमेश्वरको घराना हो, जो जीवित परमेश्वरको मण्डली हो, सत्यताको खाँबो र जग हो। त्यो कसरी चल्नुपर्छ भनेर बाइबलले बताउँदछ र बाइबलीय सार र स्वीकारहरूले हामीलाई एक चर्चको रूपमा परमेश्वरको जीवित मण्डली, सत्यताको खाँबो र जग भएर उभिनको निम्ति मद्दत गर्दछ। तर सार र स्वीकारहरूको बारेमा कहिलेकाहीँ विभिन्न प्रकारका अवरोधहरू हामी सुन्ने गर्दछौँ। We need Christ, not creeds, मानिसहरूले भन्ने गर्दछन्। हामीलाई ख्रिस्ट चाहिन्छ, सारहरू होइन। मानिसहरूले यसो पनि भनेको तपाईँले सुन्नुहोला कि we have New Testament which is sufficient for church. नयाँ करार छ हामीसँग जुन चर्चको निम्ति पर्याप्त छ। So why creeds and confessions किन चाहियो जबकि हामीसँग सफिसियन्ट वर्ड छ भने, पर्याप्त वचन हामीसँग छ भने, आधिकारिक त्रुटिरहित। यी केही प्रश्नहरू हामीले निश्चय नै सम्बोधन गर्नुपर्छ। आगामी हप्ता हामी यस्तै प्रकारका विरोधहरूको जवाफ के हुन्छ भनिकन हामी छलफल र कुराकानी गर्नेछौँ। धन्यवाद।